रगत होइन यो देशमा अब पसिना बगाउनुपर्छ, हतियार बोक्ने होइन औजार बोक्नुपर्छ। उत्पादनको कमी छ यो देशमा। हामी पूर्वतिर चाहिँ तपाईँको अलिअलि यसो भात खाँदैछौँ विदेशतिर गएर, तर तपाईँको चाहिँ पुरै नेपालको स्टडी गर्नु, अध्ययन गर्नुभयो भने आज कुपोषणले गर्दाखेरि मान्छे 40 वर्षको उमेरमा, 50 वर्षको उमेरमा मरिरहेको छ। भात खाने छैन भात। उत्पादन हामीले गरेनौँ, हामीलाई खालि ठुलो कुरा गर्ने, यताको कुरा उता, उताको कुरा यता, खुरापात गर्ने, अर्को चाहिँ खुट्टा तपाईँको चाहिँ छेक्ने, बाटो छेक्ने, खुट्टा तान्ने, यो मात्रै सिकाउने मान्छेलाई हामीले नेता भन्न मिल्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेताले तपाईँको नाङ्गो आङलाई चाहिँ नि, होइन, एक सरो लुगा लिएर यसो लगाइदिएर तपाईँको चाहिँ नि सेवा गरेर हुँदैन। त्यसलाई हामी चाहिँ नि नेता भन्दैनौँ। भ्रष्टाचार गरेको पैसाले किनेको एक सरो लुगाले जाडोमा लगाइदिनु त भनेर चाहिँ नि एउटा ज्याकेट लगाएर तपाईँको चाहिँ लगाइदिने मान्छेलाई हामी नेता भन्दैनौँ, भन्नु हुँदैन। नेता त्यो हो जसले ज्याकेट बनाउन सिकाउँछ क्या।